नमस्कार, शुभ प्रभात सम्पूर्ण मेरो आदरणीय दाजुभाइ दिदीबहिनी तथा युवा शक्ति। म फेरि उत्तम गिरीको तपाईँहरूलाई हार्दिक अभिनन्दन। र कतिजना जगिङ गरिरहनु भएको होला, कतिजना रुममा हुनुहुन्छ होला, कतिजना योगा गर्दै गरिरहनु भएको होला, सबैलाई मेरो नमस्कार। र आउनुहोस्, फेरि पनि म तपाईँहरूको अगाडि अध्यात्म र विज्ञान, साइन्स एन्ड स्पिरिचुअलिटीको टपिक लिएर तपाईँहरूको अगाडि आएको छु। र विगतको हप्तामा कतिजनाले यो एफएम मार्फत मेरो एक्सपिरियन्स, स्पिरिचुअल एक्सपिरियन्स सुनेर कतिजना आश्रम आउनुभयो, कतिजनाले मलाई टेलिफोनिकली पनि सम्पर्क गर्नुभयो। डेफिनेटली एकदमै खुसीको कुरा हो। कतिजनालाई यो भनेको कुराहरू सत्य लाग्यो, कतिजनाले यो मैले सुनाएको कुराहरू एकदमै जीवनमा यथार्थ सत्य हो भनेर पनि मलाई कतिजनाले आएर भेट्नुभयो। हामीले सुनाउने भनेको, हामीले गर्ने भनेको यही हो। हामीले प्रचार गर्ने हो, हामीले मानवताको प्रचार गर्ने हो, हामीले सद्भावनाको प्रचार गर्ने हो, हामीले लभ, काइन्डनेस एन्ड गुडविलको प्रचार गर्ने हो। आज समाजमा हेर्नुहोस्, सबै कुरो त छ। आज हामीले समाजमा के चाहिँ पाउँदैनौँ? आज हामीले समाजमा मानव पायौँ, आज हामीले समाजमा अनेक कुरोहरू पायौँ, हामीले जे पनि सोचेको चिजहरू आज हामीले समाजमा पायौँ। तर आज हामीले समाजबाट के हराएर गएको छ भनेर एकपल्ट हामीले अलिकति गम्भीर भएर सोच्यौँ भने समाजबाट नैतिक शिक्षा र मानवता हराएर गएको छ। र आज हामी तपाईँ जस्तो युवाहरूले, हामी आज अभिभावकहरूले, हामी आज तपाईँ जस्तो युवा, आज हामी जस्तो युवाहरूले हामीले यो चिजहरू जब जीवनमा एक्सपिरियन्स गऱ्यौँ, जब हामीले बुझ्यौँ, समाजमा हामीले अझै पनि एकपल्ट मानवतालाई इस्टाब्लिस गर्नु सक्नुपर्छ। समाजमा अझै पनि हामीले एकपल्ट यो जुन हराएको जुन एउटा मानवता छ, जुन एउटा प्रेम, एउटा सद्भावना जुन आज कायम हुन सकेको छैन, त्यसलाई फेरि रिस्टाब्लिस गर्नुको लागि हामी सक्षम युवाहरू आज हामीले अगाडि बढ्नु परेको छ। किनभने आज युवाले हात दिइरहेको छ। आज हामीले सम्पूर्ण युवालाई पनि दोष दिनु मिल्दैन। त्यसले गर्दाखेरि जीवनमा अध्यात्मको जरुरी मैले लास्ट विक पनि भनेको थिएँ, कति इम्पोर्टेन्ट छ। हेर्नुहोस्, आज कतिजना युवाहरूले, म भन्छु कतिजना युवाहरूले पर्फेक्ट मेडिटेसनको टेक्निक खोजिरहेको छ। आज अनेक अर्गनाइजेसन्सहरूमा जान्छ, अनेक संस्थाहरूमा जान्छ, तर मनलाई कन्ट्रोल गर्ने ज्ञान, मन केन्द्रित हुने ज्ञान र हामीले कसरी यो मनलाई केन्द्रित गर्नु सक्नुपर्छ र गर्नु सक्छौँ भन्ने कुरो चाहिँ यो चाहिँ आज अलिकति मिस भइरहेको छ। किनभने मैले लास्ट विकको एपिसोडमा पनि तपाईँहरूलाई भने आँखा चिम्बा बन्द गरेर बस्नु मात्र मेडिटेसन होइन रहेछ। किनभने I had also done the same thing long time back. मैले पनि यही गर्थेँ पहिला, मेरो आफ्नो स्टुडेन्ट लाइफमा पनि मैले पनि आँखा चिम बन्द गरेर बस्थेँ, तर 30, 35, 40 मिनट बस्थेँ, तर नो अचिभमेन्ट, केही पनि अचिभ गर्थिनँ मैले। किनभने यो अचिभ चाहिँ मैले केही पनि गरिनँ भनेर कसरी थाहा पाएँ भन्दाखेरि, जब मैले आत्मज्ञान, जब मैले यो आत्माको विद्या, जुन मैले यो चारवटा वेदको ज्ञान पहिला मैले एपिसोडमा चर्चा गरेको थिएँ, जब मैले त्यो ज्ञानको सानिध्य, जब मैले त्यो ज्ञान आफ्नो जीवनमा कनेक्ट गरेँ, जब मैले त्यो ज्ञानसँग म कनेक्ट इस्टाब्लिस गरेँ, तब मैले त्यति बेला बुझेँ, म पहिलाको उमेरमा, म सानो हुँदाखेरि, म स्कुलमा पढ्दाखेरि, कलेजमा पढ्दाखेरि जुन मैले आँखा चिम बन्द गरेर बस्थेँ, that was not a meditation भन्ने कुरो थाहा भयो मलाई। त्यो त एउटा जस्ट म एउटा सिम्पल आँखा चिम बन्द गरेर बसेँ अनि मैले केही पनि हासिल गर्न सकिनँ। तर मैले जब आत्मज्ञानको दीक्षा पाएँ, जब मैले यो आफ्नै सेल्फ स्टडी गरेर, जब मैले subject of universal लाइफको जब मैले ज्ञान पाएँ अनि जब म मेडिटेसनमा बसेँ, त्यति बेला मैले थाहा पाएँ कि this is the perfect meditation, किनभने मेरो मन एकाग्र हुँदै गयो। अनि मैले पहिला पनि भने तपाईँहरूलाई, मैले जुन एउटा खोजिरहेको लाइट, त्यसको दर्शन सबभन्दा पहिला मैले त्यही लाइटको दर्शन गरेँ। अनि मलाई त्यो लाइट हेर्नुको लागि कुनै पनि फिस चाहिएन, कुनै पनि केही कुरोको मलाई सहायता पनि चाहिएन। मैले मेरै बाहिरको चर्मचक्षु, जुन यो बाहिरको नेत्र छ, यो नेत्र बन्द गरेर मैले भित्रको नेत्र खोल्ने ज्ञान पाएँ। अनि जब मैले भित्रको नेत्र खोल्ने ज्ञान पाएर जब म मेडिटेसनमा बसेँ, the first day only I experience that light within myself. The first day itself I experience that music within myself. जुन कुरो मैले पहिलाको एपिसोडमा भने, music, water, holy name, divine लाइटको एक्सपिरियन्स मैले आफैभित्र गरेँ। त्यसले गर्दाखेरि अहिलेको यो एपिसोडमा पनि म युवाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, खोजिरहेको छ युवाले, आज युवाहरूले खोजिरहेको छ, तर युवाहरूलाई हामीले बाटो देखाउने एउटा क्षमता हाम्रोमा भएन। आज हामीले अनेक संस्थाहरू खोलिदियौँ। आज हामीले just simply closing the eyes meditation भनेर एउटा युवाहरूलाई आज हामीले एउटा त्यस्तै खालके मार्गदर्शन पनि हामीले दिएका छौँ। र आज युवाहरूले टेम्पोररी ह्याप्पिनेस, टेम्पोररी सेटिस्फ्याक्सन पाइरहेको छ। But actually we need a permanent happiness, we need a permanent satisfaction. Permanent satisfaction, permanent आनन्द यो कसरी पाउँछ भन्दाखेरि जब हामी सत्यसँग कनेक्ट हुन्छ। अब सत्य के चिज हो भनेर यहाँ प्रश्न आउला। सत्य के चिज भन्दाखेरि हामीभित्र एउटा सत्य छ, हेर्नुहोस्, त्यो सत्य के हो भन्दाखेरि श्वास। हेर्नुहोस्, न हाम्रो हात सत्य हो, न हाम्रो आँखा सत्य हो, न हाम्रो खुट्टा सत्य हो, न हाम्रो टाउको सत्य हो, न हाम्रो यो शरीरै सत्य हो। हामीभित्र एउटा सत्य छ, ट्रुथ छ। त्यो सत्य के हो भन्दाखेरि श्वास। अब यो श्वास जब निक्लेर बाहिर जान्छ, किनभने त्यति बेला हाम्रो शरीरमा सबै अङ्गहरू भएर पनि हामी त्यो अङ्गहरूको सहाराले गर्दाखेरि हामी जीवन पाउन सक्दैनौँ। र आज हामी जीवन केले गर्दाखेरि आज हामीले जीवनमा रमाइरहेका छौँ भन्दाखेरि simply it is very simple, because of the breathing. जब यो श्वास बाहिर निस्केर गइसकेपछि हामी मुर्दा बन्छौँ, यो सबैलाई थाहा छ। त्यति बेला हात हाम्रो त्यहीँ छ, खुट्टा हाम्रो त्यहीँ छ, हाम्रो सम्पूर्ण जति पनि अङ्गहरू छन् शरीरको, यदि त्यो अङ्गहरूले हामीलाई जीवित राखेको भए किन हामी श्वास निक्लेर हामी जीवित छैनौँ? प्रश्न यही छ एउटा। त्यसले गर्दाखेरि एउटा कथामा पनि छ, अङ्ग अङ्गमा झगडा भयो अरे। हातले भने अरे म ठुलो हो, कानले भने अरे म ठुलो हो, खुट्टाले भने अरे म ठुलो हो। त्यति बेला एउटा डिसिजनै आएन अरे। अनि के निर्णय भयो अरे भन्दाखेरि प्रत्येक अङ्ग 10-10 दिनको लागि शरीरबाट निस्केर जान्छ। जुन अङ्ग in absence of any organ, जुन अङ्ग बिना जीवन चल्दैन, त्यही अङ्गलाई सबभन्दा first one of the most important organ भनेर घोषित गरिदिन्छ भनेर एउटा फैसला भयो अरे। त्यो नै महत्त्वपूर्ण एउटा अङ्ग हो भनेर घोषित गरिदिने भन्ने एउटा निर्णय भयो अरे। आँखाले भने अरे म पहिला निस्किन्छु, आँखा निस्केर गयो। आँखा फर्केर आउँदाखेरि आँखाले जीवन चलेको देख्यो, सोध्यो कसरी तिमी जीवित छौ भन्दाखेरि जसरी एउटा अन्धा व्यक्ति। त्यसरी नै खुट्टा निक्लेर गयो, हात निक्लेर गयो, कान निस्केर गयो। कान आएर सोध्यो जसरी एउटा बहिरा व्यक्ति बन्यो। खुट्टा निस्केर गयो अनि खुट्टाले सोधे अरे फेरि तिमी कसरी जीवित भयौ म बिना भन्दाखेरि जसरी एउटा लङ्गडा व्यक्ति बन्यो अरे। अनि सबै अर्गन्सहरू गयो अरे, सबै अङ्गहरू गयो अरे। त्यति बेला अन्तिममा श्वासको पालो आयो अरे, आत्माको पालो भनौँ न, श्वासको पालो आयो अरे। अनि श्वासले भने अरे म 10 दिनको लागि जानु चाहदिनँ, म केही क्षणको लागि बाहिर जान्छु शरीरबाट, हेर तिमीहरू मात्रै भनेको थिएँ अरे। जब श्वास बाहिर शरीरबाट निस्क्यो त्यति बेला कुनै पनि फङ्सनलेस भयो अर्गन्स, कुनै पनि अङ्ग चलेन। त्यति बेलादेखि एउटा के डिसाइड भयो अरे भन्दाखेरि हाम्रो शरीरमा सबभन्दा ठुलो the most important organ होइन रहेछ, हामीलाई चलाउनेवाला जुन एउटा सत्य, एउटा श्वास हामीभित्र छ, त्यो श्वास बिना केही पनि अस्तित्व छैन कुनै पनि अर्गनको, कुनै पनि अङ्गको भन्ने एउटा डिसिजन भयो अरे। त्यसले गर्दाखेरि तपाईँहरूलाई थाहा छ कि छैन, यो विद्यालाई त्यही कारण राजविद्या पनि भन्छ। त्यही कारण the king of the king inside this body is not the organs. यो भित्रको राजा, यो शरीरको राजा के हो भन्दाखेरि श्वास रूपी पन्छी जो हामीभित्र छ, जो सम्पूर्ण चराचर जगतलाई आज एउटा भाइब्रेसनले चलाइरहेको छ। त्यो भाइब्रेसनलाई हाम्रो साइन्टिफिक भाषामा भन्यो प्राइमोडियल भाइब्रेसन भन्यो, स्पन्दन भन्यो। त्यो स्पन्दनलाई तिमी जान, त्यो भाइब्रेसनलाई तिमी जान। त्यही कारण तिमी राति सुत्दाखेरि तिमी अचेतन अवस्थामा तिमीलाई आफ्नो एक्जिस्टेन्स, आफ्नो अस्तित्व पनि थाहा हुँदैन मानव, तिमीले किन त्यो श्वासलाई नजानेको भन्यो। र आउनुहोस् युवा शक्तिहरू, एकपल्ट हामीले हाम्रो जीवनमा हेरौँ, हामीले के चिजलाई गुमाएका छौँ। हामीमा सबै कुरो पनि छ। हाम्रो चोलालाई क्राउन अफ क्रिएसन पनि भनेको छ, सृष्टिको सरताज मानव चोला हो भनेर डिक्लेयर गरेको छ। तर समाजले यो खोज्दैन किन डिक्लेयर गर्यो सृष्टिको सरताज, why human being has been regarded as a crown of creation, किन क्राउन अफ क्रिएसन भन्यो भनेर आज समाजले प्रश्न गर्दैन। प्रश्न गर्नुहोस् किन भनेको रहेछ भनेर खोज्दाखेरि मानव शरीर नै एउटा यस्तो शरीर हो, एउटा यस्तो माध्यम हो जुन शरीरमा प्रत्येक व्यक्तिले ईश्वरको ज्योतिको दर्शन गर्नु सक्छ, ईश्वरको अनुभूति गर्नु सक्छ भन्यो। यही एउटा फर्म हो, ह्युमन फर्म। अरू कुनै पनि चोलामा सक्दैन, अरू कुनै यस्तो चोला नै छैन जुन चोलामा व्यक्तिले ईश्वरको अनुभूति गर्नु सक्छ। त्यसले गर्दाखेरि हाम्रो महान पुरुषको इतिहासलाई हेर्नुहोस्, हाम्रो भगवान कृष्णको इतिहासलाई हेर्नुहोस्, रामको इतिहासलाई हेर्नुहोस्, विवेकानन्दको इतिहासलाई हेर्नुहोस्, भगवान बुद्धको इतिहासलाई पल्टाएर हेर्नुहोस्। उहाँहरूले पहिला जीवनमा आफूभित्र खोजे, पहिला मलाई चलाउनेवाला सत्ता के हो। जब उहाँहरूले त्यो चलाउनेवाला सत्ताको ज्ञान पाए, तब उहाँहरूले इन्ट्रोस्पेक्सन गरेर, सेल्फ स्टडी गरेर जब एक्सपिरियन्स गरे त्यो लाइटको, त्यो नामको, त्यो धुनको, त्यो अमृतको, तब उहाँहरूले समाजमा बाहिर निस्केर आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो ल्याङ्ग्वेजेसमा त्यो ज्ञानको प्रचार गर्नुभयो। तब आज भगवान राम, भगवान कृष्ण, भगवान बुद्ध भनेर आज महावीर भनेर आज उहाँहरूलाई हामीले चिन्छौँ। त्यसले गर्दाखेरि आज मानवले सबभन्दा ठुलो चिज के गर्नुपर्छ भन्दाखेरि सोच्नुपर्ने छ, मलाई कुन शक्तिले चलाएको, म के को आधारमा जीवित छु। हेर्नुहोस्, एउटा संसारमा हेर्नुहोस्, संसारलाई किन हेर्नुहुन्छ, एउटा मोमबत्तीको म इक्जाम्पल दिन चाहन्छु तपाईँहरूलाई। जति नै वर्ल्डको सबभन्दा एक्सपेन्सिभ क्यान्डल, एक्सपेन्सिभ तपाईँले मोमबत्ती किनेर ल्याउनु भयो, त्यो मोमबत्ती तपाईँले देख्नुहुन्छ एउटा डोरीको आधारमा बल्छ।
त्यस्तै प्रकारले हामी एउटा मानव जाति यो संसारमा आएका छौँ भने हाम्रो आधार के हुनुपर्छ भन्दाखेरि हाम्रो आधार अध्यात्म हुनुपर्छ। हाम्रो अध्यात्म नै आधार भएन भने हामी अनस्टेबिलिटी स्टेजमा पुग्छौँ, हामी डल्फलिन्छौँ। त्यसले गर्दाखेरि आजको यो चञ्चल समाज, आजको यो चञ्चल युवा, आजको यो चञ्चल मनलाई यदि एउटै चिजले यदि एकाग्र गराउनु हो भने, यसलाई स्टेबिलिटी फर्ममा ल्याउनु हो भने एउटै विद्याको खाँचो छ, त्यो हो राजविद्या, त्यो हो आत्मज्ञानको दीक्षा, त्यो हो spiritual knowledge, the knowledge of the soul. जुन ज्ञान मैले नेपाल मानव धर्म सेवा समितिको सन्त महात्माको सानिध्यमा गएर 2 महिना 3 महिना मैले सत्सङ्ग सुनेर, सत्सङ्ग सुन्नुपर्छ, किनभने तपाईँहरूलाई म डाइरेक्ट भन्नु चाहदिनँ, तपाईँहरू आगै दिन यो ज्ञान पाउँछ भन्नु म सक्दिनँ तपाईँहरूलाई, किनभने त्यो पनि एउटा आध्यात्मिक स्कुल हो। त्यो स्कुलमा पनि आफ्नो जीवनको वास्तविकता के हो, सत्सङ्ग किन सुन्नु जरुरी छ, हामीलाई त्यो सत्यसँग कनेक्ट हुनु किन जरुरी छ, त्यसको बारेमा हाम्रो सन्त महात्माहरूले 2 महिना 2.5 महिना सत्सङ्ग सुनाउनुहुन्छ। त्यसले गर्दाखेरि त्यो के पनि एउटा भनेको भन्दाखेरि पात्र सफा हुनु पर्यो। जस्तै तपाईँले ज्ञान दिने हाम्रो सन्त महात्माहरू रेडी हुनुहुन्छ भने तपाईँ लिने व्यक्ति पनि त्यत्तिकै प्योर हुनु पर्यो। त्यही कारण गुरु नानकले भन्नुभयो, those man are not called pure who washes the bodies भन्यो। The purification of mind is very important. मनको शुद्धता, मनको स्वच्छता एकदमै इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि यो मनको स्वच्छता, the purity of mind कहाँ पोसिबल छ भन्दाखेरि हामी नुहाएर हुँदैन, गङ्गामा नुहाएर हुँदैन, बागमतीमा नुहाएर हुँदैन। The purification of the mind is only possible when we listen to a satsang. जब हामी सत्सङ्ग एकाग्र चित्त भएर जब सन्त महात्माको सानिध्यमा गएर किन मैले यो आत्मज्ञानको दीक्षा लिनुपर्ने रहेछ, मेरोमा पनि त्यो एउटा पोटेन्सियल रहेछ जीवनको वास्तविकतालाई जान्ने, जीवनको सत्यलाई जान्ने। जब तपाईँकोमा त्यो क्वेरिज र त्यो भावना लिएर जब तपाईँ अगाडि जानुहुन्छ, अवश्य पनि हाम्रो सन्त महात्माहरूले तपाईँहरूलाई सत्सङ्ग सुनाएर ती सन्त महात्माहरूले नै तपाईँहरूलाई मैले लिएको ज्ञान, मेरो साथीहरूले लिएको ज्ञान, मेरो परिवारले लिएको ज्ञान, सन्त महात्माहरूले जुन ज्ञान लिनुभयो त्यही ज्ञान तपाईँलाई नेपाल मानव धर्म सेवा समितिको संस्थामा हाम्रो सन्त महात्माहरूले फ्री अफ कस्ट तपाईँहरूलाई दिनुहुन्छ। त्यसले गर्दाखेरि मेरो भाइहरूलाई, मेरो बहिनीहरूलाई, मलाई सुन्दै गरेको युवा शक्ति, मलाई सुन्दै गरेको अभिभावकहरूलाई यही भन्न चाहन्छु कि आउनुहोस्, हाम्रो भाइ बहिनीहरूलाई हामीले एउटा सत्यको बाटोमा हिँडाउने कोसिस गरौँ। आज हामी हिँड्यौँ र हामीले पनि उहाँहरूलाई एउटा दिशाबोध गराउनु जरुरी छ। गुरु नानकले, मैले लास्ट एपिसोडमा भने, आप जपे औरको जपावे नानक निश्चय मुक्ति पावे। हे मानव, मैले तिमीहरूलाई यो ज्ञान दिएँ भने तिमीले समाजमा गएर यो ज्ञानलाई बाँड। हेर्नुहोस्, ज्ञान लिनुको लागि कुनै पनि फिस चाहिँदैन, ज्ञान लिनुको लागि स्पिरिचुअल नलेजको कुनै बाउन्ड्री छैन, स्पिरिचुअल एलिभेसनको लागि कुनै पनि हाइट्स जानु पर्दैन, कुनै पनि रङ्गभेदको हुनु पर्दैन। त्यसको लागि एउटा हामी मानव हुनु जरुरी छ। मानवको एउटा जन्मसिद्ध अधिकार हो ईश्वरलाई जान्ने। त्यसले गर्दाखेरि हामी जब आमाको गर्भबाट आयौँ, हामीले आमाको गर्भबाट दुई चिज लिएर आयौँ। हेर्नुहोस् कति सिम्पल, म तपाईँहरूलाई भाषामा सम्झाउन चाहन्छु। आमाको गर्भबाट जब हामी यो संसारमा आयौँ, हामीले आमाको गर्भबाट जीवन सँगसँगै अर्को चिज लिएर आएको छ, त्यो हो मृत्यु पनि लिएर आएको छ। आइजक न्युटनले पनि भन्नुभयो, every action has equal and opposite reaction. हर क्रियाको प्रतिक्रिया हुन्छ। जब हामी संसारमा आयौँ, हामी संसारबाट जानै पर्छ। कबीरजीले पनि भन्नुभयो, कबीरा जब हम पैदा हुए जग हँसे हम रोए, ऐसी करनी कर चलो जग रोए हम हँसे भनिदिनु भयो। एउटा के त्यो रुहानी शक्ति थियो होला, कबीर जब आमाको गर्भबाट आए अरे, कबीरले संसार हाँसेको देखे अरे, तर कबीर रुँदै थियो। तर संसारको व्यक्तिले यो प्रश्न गरेर किन यस्तो राम्रो सुन्दर संसारमा आएर पनि आज कबीर रुँदैछ भनेर कसैले पनि प्रश्न गरेन। तर कबीरले के भन्यो फेरि, ऐसे करनी कर चलो, यस्तो कर्म गरेर जाऊ संसारमा तिमी, ताकि संसारको व्यक्ति रुवोस्, तिमीलाई त्योसँग खाँचो छैन, तर तिमी हाँस्दै जानुपर्छ यो संसारबाट, तिमीले त्यो कर्म गर्यो भन्यो। तर कबीरले कस्तो कर्म गर्यो भनेर संसारले यो पनि खोज्दैन। कबीर किन रोयो त्यो पनि खोजेन, तर कबीर फेरि अन्तमा किन हाँस्दै गयो त्यो पनि आज संसारले खोजेन। कबीरले किन रोयो भन्दाखेरि कबीरले आमाको गर्भमा 7 महिनासम्म कबीरले त्यो डिभाइन लाइट, त्यो डिभाइन वाटर, त्यो डिभाइन नेम, त्यो डिभाइन वाटरको अनुभव गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले फेरि पनि भने पहिलाको एपिसोडमा, एउटा जन्मेको बालकलाई तपाईँले प्रकाश देखाइदिनुहोस्, ऊ प्रकाश देखेर एकछिन चुप लाग्छ। बालक, हामीले जन्मेको बालकदेखि लिएर 1 वर्ष 2 वर्षको बालकलाई ज्यादा रुयो भने हामी मह चटाइदिन्छ, हामी काँसको थाल बजाइदिन्छ। किन भन्दाखेरि आमाको गर्भमा त्यो बालक त्यो लाइटसँग कनेक्ट थियो, त्यो नेक्टर, त्यो अमृतसँग कनेक्ट थियो, त्यो डिभाइन म्युजिकसँग कनेक्ट थियो। त्यसले गर्दाखेरि जब बालक त्यो आमाको सोर्सबाट डिस्कनेक्ट भएर जब यो संसारमा आयो, त्यति बेला म कहाँ म कहाँ भन्दै बालक रुयो। तर त्यति बेला संसार हाँस्यो, बालक आयो दुनियाँमा भनेर। तर बालक त्यो सोर्सदेखि डिस्कनेक्ट भएकोले ऊ रुँदै थियो।
तर फेरि कबीरको भनाइ ऐसे करनी करो भनेको मतलब तिमीले फेरि संसारमा आएर फेरि यो मानव चोला पाक्छौ भने एकपल्ट समयको तत्त्वदर्शी महान पुरुषको शरणमा गएर तिमीले राजविद्या, तिमीले the knowledge of the soul, तिमीले आत्माको विद्यालाई तिमीले एकपल्ट हासिल गर उसको शरणमा गएर। जब तिमीले उसको शरणमा गएर तिमीले आत्मज्ञान ल्याएर फेरि तिमीले त्यो आमाको गर्भमा देखेको लाइट, आमाको गर्भमा अनुभव गरेको त्यो धुन, आमाको गर्भमा पिएको त्यो अमृत जब तिमीले पाउँछौ, फेरि तिमी त्यो चिजहरूसँग जब कनेक्ट हुन्छौ, फेरि तिमी यो संसारबाट जाँदाखेरि तिमी हाँस्दै जान्छौ, दुनियाँ तिमीलाई देखेर रोइरहेको हुन्छ भन्यो। त्यसले गर्दाखेरि समादरणीय दर्शकवृन्द, समादरणीय महानुभावहरू, तपाईँहरूले यो चिजलाई जान्नुहोस्। यति ब्युटिफुल नलेज हामीभित्र छ। That knowledge is called the spiritual knowledge. One of the most beautiful subject in the world के हो भन्दाखेरि संसारमा सबभन्दा एउटा यति यति राम्रो सब्जेक्ट के हो अरे भन्दाखेरि अध्यात्म, आत्माको विद्या, जसको लागि कुनै भाषाको हुनु पर्दैन, कुनै भेष, कुनै देशमा गएर जन्मिनु पर्दैन। एउटा साधारण जुन जग्गामा जन्मिनु भएको छ, जुन ठाउँमा बस्नुहुन्छ, त्यही ठाउँमा बसेर पनि एकपल्ट दरवाजा ढकढकाउनु भयो भने अवश्य तपाईँको लागि दरवाजा खोलिन्छ। क्राइस्टले पनि भन्नुभएको छ, the moment you knock at the door, the door shall be open unto you. If you will seek, then only you will find भनेर भन्नुभएको छ। हे मानव, यदि तिमीले आत्मज्ञानको दरवाजा एकपल्ट ढकढकायो भने तिम्रो लागि पनि दरवाजा खोलिन्छ। तिमीले यदि खोज्यौ भने जीवनमा तिमीले पाउँछौ भनेको छ। अनि आजको युवा भाइ बहिनीहरूले साँच्चै नै मेडिटेसन गर्न कति खोजेका छन्, कति हामीलाई आएर प्रश्न गर्छ अर्गनाइजेसनमा, दाजु साँच्चै हामीले त्यो प्रकाशको दर्शन गर्नु सक्छ, साँच्चै नै हामीले त्यो म्युजिक सुन्नु सक्छ भनेर हामीलाई प्रश्न गरेर हामीले यस भाइ बहिनीहरू, यस तिमीहरूले पनि त्यो सक्छौ, तिमीहरूले पनि त्यो अनुभूति गर्नु सक्छौ जुन अनुभूति हामीले गर्यो, जुन अनुभूति हाम्रो गार्जियन्सहरूले, हाम्रो अभिभावकहरूले आज आश्रममा आज यत्रो युवा, जुन हजारौँ युवा आज परिचालन भइरहेको छ नेपाल मानव धर्म सेवा समितिको आश्रममा, त्यो युवाहरूले गरेको छ भन्दाखेरि छक्कै पर्छ। र यही एफएमको मार्फत कतिजना सत्सङ्ग सुनेर पनि आएर आश्रममा आएर आत्मज्ञानको दीक्षा लिएर आज मेडिटेसन गरेर आफ्नो जीवनलाई उत्थान गरिरहेको छ। त्यसले गर्दाखेरि मेरो तपाईँहरूलाई यही निवेदन छ, मेरो आउँदै गरेको जेनेरेसनलाई, आउँदै गरेको यो एउटा जुन समाज छ, अहिले हाम्रो जुन युवा शक्तिहरू एउटा कम्पिटिसनको मार्गमा छ, आज हामीले अभिभावकको फिलिङ्सहरूलाई बुझ्नु जरुरी छ। आज हामीले हाम्रै घरलाई मन्दिर, हाम्रै घरलाई आज हामीले स्वर्गीय बनाउने क्षमता हाम्रोमा छ। भक्ति यदि घरमा प्रवेश गर्यो भने त्यो घर पनि स्वर्गीय बनेर जान्छ अरे। भक्ति यदि तपाईँको भोजनमा प्रवेश गर्यो भने त्यो भोजन पनि प्रसाद बनेर जान्छ अरे। भक्ति यदि तपाईँको सङ्गीतमा प्रवेश गर्यो भने त्यो सङ्गीत पनि भजन बनेर जान्छ अरे। भक्ति यदि तपाईँको समाज र तपाईँको देशमा प्रवेश गर्यो भने त्यो स्पिरिचुअल नलेज, भगवान् बुद्धले दिनुभएको ज्ञान, भगवान् रामले दिनुभएको ज्ञान आज हाम्रो देशमा पनि, आज हाम्रो घरमा पनि, आज हाम्रो समाजमा पनि त्यो प्रवेश, त्यसको इन्भाइरोमेन्ट, त्यसको भाइब्रेसन आज हाम्रो फ्लो भयो भने हाम्रो देश पनि महान बनेर जान्छ, हाम्रो समाज पनि महान बनेर जान्छ। तर त्यसको लागि कर्तव्य प्रत्येक युवा, प्रत्येक अभिभावक, प्रत्येक समाजका नागरिकले गर्नु जरुरी छ। आउनुहोस्, आज नेपाल आमाको करोडौँ सन्तान मिलेर गरौँ राष्ट्र निर्माण भन्ने सपना आज प्रत्येक युवाको हुनुपर्छ। हामी त्यो देशमा बस्छौँ जहाँ भ्रिकुटी र सीता माता जस्ता देवीहरूले जन्म लियो। आज हामी त्यो देशमा छौँ जुन देशमा भगवान बुद्धको जन्म भयो। आज हामी त्यो देशमा छौँ जुन देशमा सगरमाथा जस्तो हिमालले आज हामीलाई शिक्षा दिइरहेको छ। मेरो जस्तो विचार उच्च बनाऊ, मेरो जस्तो तिम्रो हृदय शुद्ध होस्, मेरो जस्तो तिम्रो पनि विचार होस् भनेर आज हाम्रै दौरा सुरुवाल, आज हाम्रै नेपाली टोपीले पनि आज हामीलाई शिक्षा दिइरहेको छ भने आज हामी कति ठुलो देशमा बस्छौँ। आज यो देशबाट अध्यात्म हराएर गएको छ। आउनुहोस्, नेपाल आमालाई आज हामी खुसी बनाउँ। प्रत्येक हाम्रो पुर्खाहरूले, हाम्रो वीर वीराङ्गनाले साँचिदिएको जुन एउटा सपना छ, त्यो सपनालाई आज पुरा गर्नुको लागि प्रत्येक युवा भाइ बहिनी अध्यात्मको बाटोमा हिँड्नु जरुरी छ। जबसम्म हामी अध्यात्मको बाटोमा हिँड्दैनौँ, आज मैले तपाईँहरूलाई पहिलाको एपिसोडमा पनि भने, हामी इन्जिनियर बन्न सक्छौँ, हामी डक्टर बनिन सक्छौँ, हामी भयङ्कर लयर बनिन सक्छौँ, हामी भयङ्कर सक्सेसफुल बिजनेसम्यान बन्न सक्छौँ, तर there is no any guarantee that you can become a good human being भन्यौँ। त्यो राम्रो व्यक्ति बनिनुको लागि, त्यो राम्रो मानव बनिनुको लागि नैतिक शिक्षाको जरुरी छ, आत्मज्ञानको शिक्षाको जरुरी छ, the study of the soul, यो शिक्षाको जरुरी छ। जबसम्म हामीले आफ्नो एक्जिस्टेन्स, आफ्नो अस्तित्व, आफ्नो पोटेन्सियललाई हामी जान्दैनौँ, तबसम्म हामीले जीवनमा केही पनि उपलब्धि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि आउँदै गरेको मेरो भाइ बहिनीहरूलाई, सुनिरहनु भएको मेरो सम्पूर्ण मेरो अभिभावक, मेरो जनशक्ति, मेरो समाज, मेरो मित्रहरू, मेरो युवा शक्तिहरूलाई यही मेरो निवेदन छ।
मेडिटेसनको टेक्निक सिकौँ, ईश्वरलाई अनुभूति गर्नु सकिन्छ। हामीले पनि, मैले तपाईँहरूलाई पहिलाको एपिसोडमा भने, मैले पनि क्लास 12 पढ्दाखेरि यो राजविद्या, यो आत्मज्ञानको दीक्षा पाएँ। मैले विश्वास गरेको थिइनँ कसरी हामीले हाम्रो भित्र लाइट देख्नु सक्छ, कसरी हामीले भित्र हाम्रो म्युजिक सुन्नु सक्छ अरे, हामीले अमृत पिउनु सक्छ। यो त टाढोको कुरा थियो मेरो लागि त। अहिले त अलिकति हाम्रो युवा समाजहरू स्पिरिचुअल पनि भइसकेको छ, अहिले त अलिकति हामीलाई धर्मप्रति रुचि पनि छ, कतिजनालाई छैन, तर अहिले यसो एउटा टेन्टेटिभली यसरी हेर्दाखेरि त अहिलेको युवा शक्तिले अध्यात्म पनि खोजिरहेको छ। तर हाम्रो समयमा हाम्रो स्कुल पढ्दाखेरि हामीलाई यस्तो वातावरणहरू थिएन, हामीलाई यसरी एफएमको मार्फत यसरी कसैले सुनाउने व्यक्तिहरू पनि थिएन। बस हामीले महाभारतहरू टिभीमा हेर्थ्यौँ, रामायणहरू टिभीमा हेर्थ्यौँ र हामीलाई त्यो एउटा पिक्चर मात्र लाग्थ्यो, त्यो एउटा काल्पनिक कथा जस्तो लाग्थ्यो। तर जीवनमा हेर्नुहोस्, अध्यात्म रहेछ, अध्यात्म खोज्नुपर्ने रहेछ। आध्यात्मिक यदि हामीले ज्ञान, आध्यात्मिक ज्ञान यदि हामीले जीवनमा रूपान्तरण गरेर आज हामीले जीवनमा यो आध्यात्मिक ज्ञानलाई आज हामीले जीवनसँग कनेक्ट गरेर आज हामीले पनि जीवनलाई अगाडि बढ्यौँ भने प्रत्येक युवा, प्रत्येक अभिभावक, प्रत्येक व्यक्तिले ईश्वरको अनुभूति आफ्नै हृदय, आफ्नै मन मन्दिरभित्र गर्नु सक्दो रहेछ। यो मैले तपाईँहरूलाई कुनै एफएमबाट, मैले कुनै गोजीबाट, मैले कुनै तपाईँहरूलाई ठुलो कुरा गरेको होइन। किनभने मैले पनि जब यो राजविद्याको दीक्षा जुन दिन मैले पाएँ, मैले पाएकै दिन, मैले लिएकै दिन जुन सन्त महात्माले मलाई ज्ञान दिनुभयो, मलाई मेरै भित्र प्रकाशको दर्शन गराइदिनु भयो। म छक्कै परेँ त्यति बेला। मैले घरमा आएर पनि भने, साँच्ची नै मेरो भित्र एउटा यस्तो पोटेन्सियल रहेछ, किन मैले आजसम्म यो पोटेन्सियललाई खोजिनँ भन्ने मलाई त्यति बेला पश्चात भयो। त्यसले गर्दाखेरि मेरो भाइ बहिनीहरू हो, आज त तपाईँहरूलाई यसरी एफएमको मार्फत यसरी हामी सुनाउने गरेका छौँ, यसरी तपाईँहरूलाई आएर हामीले आफ्नो एक्सपिरियन्सहरू बताउँदैछौँ। यसको मौकाको फाइदा उठाउनुहोस्, आएर मनन चिन्तन गर्नुहोस् कि यो कुरा सत्य हो भनेर आउनुहोस्, एक्सपिरियन्स गर्नुहोस्। यो कुरा आज मैले एफएमको मार्फत भनेको मात्र होइन, हाम्रो दरबारमा प्र्याक्टिकल एक्सपिरियन्स गराउँछ। तर मैले अघि भनिहालेँ, सत्सङ्ग सुन्नु जरुरी छ। हाम्रो सन्त महात्माले पहिला तपाईँहरूलाई सत्सङ्गमा राख्छ। त्यसले गर्दाखेरि प्रत्येक युवाकोमा विवेकानन्दको जस्तै एउटा चाहना आउनु पर्यो। तपाईँहरूलाई थाहा छ, स्वामी विवेकानन्दले क्लास क्लासमा, कलेज कलेजमा गएर विद्यार्थीलाई have you seen God, can you show me भनेर सोध्थ्यो, तर उसलाई कसैले पनि उत्तर दिएन। तर जब रामकृष्ण परमहंसको सानिध्यमा गएर जब विवेकानन्दले यही प्रश्न गर्यो, रामकृष्ण परमहंस मलाई ईश्वर देखाउनु सक्छौ तिमीले, के तिमीले ईश्वर देखेको छौ भनेर प्रश्न गर्दाखेरि रामकृष्ण परमहंसले, नरेन म तिमीलाई ईश्वर देखाउन सक्छु, तिमीभित्रै म तिमीलाई त्यो ईश्वरको दिदार, ईश्वरको दर्शन गराइदिन सक्छु। नरेन कतिको क्ल्यारिटीमा हेर्न चाहन्छौ? मलाई देख्दै गरेको क्ल्यारिटीमा हेर्न चाहन्छौ कि त्योभन्दा ज्यादा क्ल्यारिटीमा हेर्न चाहन्छौ? म तिमीलाई ईश्वर देखाइदिन्छु भन्यो। अनि विवेकानन्द अनि नरेन्द्र रामकृष्ण परमहंसको सानिध्यमा जब गए, रामकृष्ण परमहंसको सानिध्यमा गएर आत्मज्ञानको दीक्षा लिएपछि नरेन्द्र विवेकानन्द बने। त्यसले गर्दाखेरि आउनुहोस्, प्रत्येक युवाहरूकोमा विवेकानन्द बन्ने क्षमता छ, प्रत्येक बहिनीहरूकोमा सीता र भृकुटी बन्ने क्षमता छ। प्रत्येक युवाले आजको शक्तिलाई, युवा शक्तिलाई जानौँ। हामीले बाहिर उडेर हामीले संसारको म्युजिकमा, संसारको ट्युनमा हामी नाच्ने होइन, आफ्नै एउटा यस्तो ब्युटिफुल ट्युन हामीभित्र छ, म्युजिक हामीभित्र छ, त्यो म्युजिकमा हामी रमाउने कोसिस गरौँ। लास्टको एपिसोडमा पनि भने फेरि पनि रिपिट गर्न चाहन्छु, live in this world not by being of the world but being of the God. यो संसारमा तिमी यदि जिउनु छ भने संसारको भएर जिउने कोसिस नगर, ईश्वरको भएर जिउने कोसिस गर भनेको छ। त्यसले गर्दाखेरि आउनुहोस्, मैले पनि यो ज्ञान हाम्रो सन्त महात्माहरूको सानिध्यमा गएर मैले लिएँ। आज मैले प्र्याक्टिकल एक्सपिरियन्स गरेर मैले लिएकै दिन ज्योतिको दर्शन गरेँ, लिएकै दिन मैले जति पनि अनुभवहरू मैले पाएँ आफ्नै हृदयभित्र, आफ्नै मन मन्दिरभित्र पाएँ। त्यसले गर्दा किन बाहिर खोज्ने? हामीले त बाहिर संसार खोजिरहेका छौँ र पनि हामीले आफूलाई चिन्ने कोसिस गरेका छैनौँ। एकपल्ट अन्तर्मुखी भएर, इन्टरभर्ट भएर आफ्नो पोटेन्सियल र आफ्नो क्षमतालाई एकपल्ट जानौँ र यो आत्मज्ञानको दीक्षा लिएर समाजलाई पनि उत्थान गरौँ, आफ्नो आउँदै गरेको जेनेरेसनलाई पनि उत्थान गरौँ र आफ्नो जीवनलाई पनि कल्याण गरौँ। And this is called the perfect art of living. यसलाई नै पर्फेक्ट आर्ट अफ लिभिङ भन्छ। खानु पिउनु लाउनु सुत्नु त एउटा पशु प्राणीले पनि गरेको छ, तर तपाईँ हाम्रो चोलालाई क्राउन अफ क्रिएसन भन्यो। मानव चोलाले नै एउटा यस्तो चोला छ जुन चोलामा प्रत्येक व्यक्तिले ईश्वरको अनुभूति गर्नु सक्छ भन्यो। र आउनुहोस् समादरणीय दर्शक, समादरणीय श्रोतावृन्द, मलाई सुनिरहनु भएको सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई म उत्तम गिरीको तर्फबाट फेरि पनि हाम्रो नेपाल मानव धर्म सेवा समिति गौशाला पिङ्गला स्थानमा म बोलाउन चाहन्छु। र आउनुहोस्, हामी त्यहाँ भेटौँ, हामी त्यहाँ बात गरौँ, हामी डिस्कस गरौँ, हामी यस्तो राम्रो टपिकमा हामी चर्चा गरौँ। र आउनुहोस्, मैले लिएको ज्ञान तपाईँले पनि लिनुहोस्। तपाईँले लिइसक्यो भने तपाईँको छोराछोरी, तपाईँको इष्टमित्र, तपाईँको शाखा सन्तानले पनि लिन्छ। अनि हामीले एउटा राम्रो संस्कार दिन सक्छौँ, राम्रो बाटोमा हामीले हाम्रो भाइ बहिनीहरूलाई डराउन सक्छौँ भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। मेरो प्राविधिक मित्र, मेरो भाइ अनि हाम्रो शमशेर श्रेष्ठजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदै गरेको दिन शुभ रहोस्, आउँदै गरेको सपनाहरू तपाईँहरूको साकार होस् र जति सक्दो चाँडोभन्दा चाँडो हाम्रो सम्पूर्ण युवा भाइ बहिनीहरू यो अध्यात्मको बाटोमा हिँडेर आफ्नो जीवनलाई महान बनाउनुहोस् भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
कार्यक्रम सुने पश्चात हजुरहरूमा कुनै पनि प्रकारका जिज्ञासा भए हामीलाई यस ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। नेपाल मानव धर्म सेवा समिति, केन्द्रीय कार्यालय, गौशाला, काठमाडौँ। फोन नम्बर 014487711। इमेल ठेगाना kathmandu.ashram@gmail.com। धन्यवाद।